आज हामीले त्यतिकै भोट दिएर आएको छैनौँ। हाम्रो अधिकार यी नालायक सरकार हामीले दिएको हुँदा आज हामी सचेत जनता भएर, सचेत मानव भएर हामीले देशव्यापी रूपमा हाम्रो आन्दोलनहरू जारी गर्नेछौँ। तपाईँहरूलाई विनम्रपूर्ण अनुरोध गर्न चाहन्छु, हाम्रो बाटो खाली गरिदियो भने हामी संसद भवन छिरेर हामी आफै न्याय बनाउँछौँ र हामी आफै कानुन बनाएर यो देशमा सही मार्ग दिशा निर्देश गर्दै हामी शान्ति र सुशासन बुद्धको देशमा शान्ति मिलाएर छोड्नेछौँ। यसैले म भन्न चाहन्छु, तपाईँ शान्ति चाहनुहुन्छ कि क्रान्ति चाहनुहुन्छ? आदरणीय देशव्यापी नेताहरूलाई म भन्न चाहन्छु, हामीले क्रान्ति चाहेको होइन, हामीले शान्ति चाहेको हो। शान्ति दिनको लागि जनताले मागेको प्रश्नको जवाब दिने कि नदिने, यही कुरा अनुरोध गर्दै आदरणीय सम्माननीय व्यक्तित्व केपी ओलीजीलाई म भन्न चाहन्छु, तपाईँले वीरगौमा पनि अर्काको चलाएर बस्नुहुन्छ, आज देश दुर्घटना भइरहेको छ। यो कुरा सबै जनतालाई थाहा छ। आज तपाईँको तर्सको र पृथ्वी र विधिको चङ्गुलमा फसाएर तपाईँ कहाँ जानुहुन्छ यो देश छोडेर भन्नुहोस्। हामी जनता मर्न पनि तयार छौँ। तपाईँलाई के को लोभ छ? तपाईँको एउटा बच्चा छैन, तपाईँ देश बनाउने भन्छ, आखिर जनतालाई अन्याय गरेर कुशासनतिर धकेलेर तपाईँ देश बनाउने, तपाईँलाई कुनै चिजको माया छैन यो देशप्रति। यो देश तपाईँको होइन भन्ने कुरा हामीले प्रमाणित गरिसकेको छौँ। यो देश साझा एजेन्डा लिएर अब हामी भुइँमा जिउनेर यो देश बनाउने छौँ भन्ने प्रतिबद्धता गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
होसियार, होसियार। होसियार, होसियार।
केपी तिम्रो पाराले,
दुःख पायो साराले,
केपी तिम्रो पाराले, चेरे तिम्रो पाराले, चेरे तिम्रो पाराले, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले। पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
श्रेष्ठ कार्यक्रममा उपस्थित भइसक्नु भएको छ।
नेपाल जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
माननीय सुमना श्रेष्ठज्यूलाई कृपया मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद, मन्त्री परिषदको निर्णय फिर्ता गर,
जिन्दाबाद, जिन्दाबाद। फिर्ता गर, फिर्ता गर,
मन्त्री परिषदको निर्णय फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद। केपी तिम्रो सबै साथीहरू चाहिँ कृपया गाडीभन्दा अगाडि आइदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु।
होला, अगाडि आइदिनु होला, गाडीभन्दा अगाडि तपाईँ सबैजना यहाँ आइदिनु होला। म नारा लगाउँछु, तपाईँहरू मलाई साथ दिनुहुन्छ है त, है त। कुलमान हाम्रो हिरो हो।
म केपी ओली, मलाई उज्यालो मन पर्दैन किनकि म अँध्यारोमा लुक्न मन पराउँछु। म केपी ओली, मलाई उज्यालो मन पर्दैन किनकि म अँध्यारोमा लुक्न मन पराउँछु। मलाई उज्यालो मन पर्दैन किनकि म कमिसन र भ्रष्टाचारमा रमाउँछु। म केपी ओली, मलाई उज्यालो मन पर्दैन किनकि म उज्यालोमा गर्न नहुने काम गर्न मन पराउँछु। म केपी ओली, मलाई उज्यालो मन पर्दैन, मन पराउँदैन। त्यसैले म डसिरहन्छु कुलमान बालेन हक र गोपी हमालहरूलाई। त्यसैले म डसिरहन्छु कुलमान बालेन हक र गोपी हमालहरूलाई।
र जबसम्म उहाँले न्याय पाउँदैन, जबसम्म उहाँले पुनर्नियुक्ति पाउँदैन, तबसम्म यो आन्दोलन, हाम्रो आन्दोलन निरन्तर रहनेछ, निरन्तर कायम रहनेछ। र हामी यो आन्दोलनलाई आजको हाम्रो भयो सङ्गठितै रूप लिएर देशैभरि।
बालेनज्यू स्टाटस लेखेर बस्नु होइन, आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि। अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई।
अगाडि बढ्न बढाउनुको निमित्त हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त। र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ। उहाँले बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ। त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा यस्ता अपराधलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्की बनाएर गाड्छु भन्न सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ, यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टी ट्याङ्की बनाएर गाड्नेछौँ, गाड्नेछौँ, गाड्नेछौँ। हाम्रो आवाजलाई सानोतिनो झिल्को नसम्झोस्, हाम्रो आवाजलाई सानोतिनो आक्रोश नसम्झोस्। यो आक्रोश यस्तै आक्रोशले गर्दा हो श्रीलङ्काका केही राष्ट्रपति भागेका, अफगानिस्तानका केही राष्ट्रपति भागेका र बेलायत विभिन्न देशका विभिन्न राष्ट्रपति भागेका छन्। र हामी पटक पटक आग्रह गरिरहेका छौँ, ए भ्रष्टाचारी केपी ओली, बेलैमा सुध्र, बेलैमा जनताको आवाजलाई सुन। यदि सुनेनौ भने जसरी ती श्रीलङ्का, अफगानिस्तान र विभिन्न देश, बङ्गलादेश जस्ता देशमा आनन्दले देशबाट छोडेका थिए नि, त्यो आनन्दले देश छोड्न पाउँदैनौ। तिम्रो निर्मम ढङ्गले यी नागरिक सब जो जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बानसभा घिसार्नेछन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्। त्यो रौँ ठाडो हुनुभन्दा अगाडि नै, त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै सचेत हौ, हाम्रो कुरा सुन, तत्काल सत्ता छोड र यस्ता राम्रा मान्छे जसलाई तिमीले विरोधी सोचेका छौ, राम्रा मान्छेको विरुद्ध नलाग। नागरिक चुपचाप लागेर बस्नेवाला छैनन्। हस्, धन्यवाद।
चर्चित व्यक्तित्व सोम शर्माज्यू कार्यक्रमलाई आफ्नो छोटो सारगर्भित मन्तव्यको निमित्त सामाजिक अभियन्ता अजय श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो, नमस्ते सबैमा है। साँच्चीकै आज यो एउटा ठुलो यो आन्दोलनलाई उठाएर यहाँ हामी आइसकेका छौँ। राम्रो मान्छेलाई टिक्नै दिँदैन, सबै कुरा तपाईँहरूलाई थाहा नै छ होइन। र राम्रो मान्छे यो देशलाई अलिक केही गरी अगाडि लैजाउँ भन्ने मान्छेलाई चाहिँ यिनीहरूको आँखामा कोदोको गेडा हाले जस्तो भएको छ यो लुटेराहरूलाई होइन। त्यसले गर्दाखेरि अब यो कहाँ कहाँ मलाई आज कुलमान घिसिङज्यूलाई हिजो राति बर्खास्त गरियो, जहाँसम्म लाग्छ अब मेरो लागि त यो ठिक भएको जस्तो छ। कुलमान घिसिङज्यूलाई हामीले जहिले पनि विद्युत प्राधिकरणको हाकिम र त्योभन्दा अलिक ठुलो हाकिमको लागि जागिर खोज्दै आउने होइन। अब यो साँच्चीकै हिजो विद्युत प्राधिकरणमा चुहावट र भ्रष्टाचार हुँदाखेरि कुलमान घिसिङ त्यहाँ पुग्दाखेरि 18 घन्टाको लोड सेडिङ यो टुकीपतिमा राखेको यो लुटेरा सरकारले आज 18 घन्टाको लोड सेडिङ मुक्त पार्ने कुलमान घिसिङ उज्यालोको नायक, जसले 50औं अरब यो देशबाट विद्युत बेच्न पनि सफल भएको नायक यिनीहरूको आँखाको कसिङ्गर गर्न सकिएको हो। त्यसले गर्दाखेरि अब कुलमान घिसिङ यो चाहिँ विद्युत प्राधिकरणमा थप हामीले 3 महिनाको लागि उहाँलाई कार्यकाल देऊ भनेर म चाहिँ रोडमा आएको होइन, तपाईँहरू के को लागि आएको त्यो मलाई थाहा भएन। कुलमान घिसिङले यो पुरै नेपालको लिड गर्नुपर्छ, अब सडकमा आउनुपर्छ कुलमान घिसिङ। र लिडरसिपको हामीलाई अभिभावकको एकदमै कमी महसुस भएको अवस्थामा यहाँ धेरै सत्ताहरूले चाहिँ अब मौकामा चौका हान्ने अवस्थामा छ। र साँच्चीकै हामी कुन वादीमा कसरी जाने किन जाने भनेर एकदमै अन्यलमा परेको छौँ हामी। वास्तवमा गणतन्त्रवादीहरूले फेरि केही जुलुस राख्दै गर्दाखेरि, राजावादीका साथीहरूले फेरि केही किताबमा जुलुस राख्दै गर्दा हामी स्वतन्त्र यो देशलाई बनाऊ भन्ने युवाहरू चाहिँ चुप लागेर बस्नुपर्ने अवस्था छ। हामीले यहाँ त्यस्तो खालको देश बनाउने अभिभावक पाएकै छैन र ठ्याक्कै वास्तवमा काम गरेरै आएको र देखाएको एउटा चाहिँ लिडरसिप यो देशले मागेको जस्तो व्यक्ति चाहिँ कुलमान घिसिङ हो भनेर हामीले प्रुफ गरेकै छौँ। र उहाँ जस्तो मान्छे यो देशको लिडरसिप पायो भने साँच्चीकै यहाँका भ्रष्टाचारी यो देशमा लिकेज भएको उहाँले सर्र टाल्नुहुन्छ र यो देशलाई चाहिँ साँच्चीकै विकासमय जुन देशहरू छ त्यो देशलाई ड्यासिङ गर्न सकाउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ अब कुलमान घिसिङले हामी जस्तो जनतालाई चाहिँ साथ दिनको लागि एउटा लिडरसिप निभाउनको लागि उहाँले एउटा भिजन चाहिँ तयार गर्नु पर्यो। र कुलमान घिसिङ मात्रै होइन, यहाँ बालेन शाह पनि छ, हर्क सम्पाङ पनि छ, गोपाल हमाल पनि छ र त्यस्तै अर्को देश बनाउने भनेर आएको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू। यो।